पछाडि उभिरहेको छु। हाम्रो दाजुको चाहिँ यता पर्छ कोठा, त्यताबाट आउने हो। म पर्खिरहेको छु, एकछिन दाजुलाई पर्खनु पर्ने भयो। म चाहिँ अब बस स्टपमा गएर रुङ्छु। हामी चाहिँ कुन ठाउँमा जाने भनेर त्यो गाडी हेर्नु पऱ्यो भने चाहिँ यसरी यो भित्तामा टाँसिरहेको हुन्छ। अब यहाँनिर हेर्ने हो। हामी चाहिँ यहाँनिर बसेको यो होइसुमा हो। होइसुदेखि सरर यहाँ लिस्ट आएको छ, यति बजी आइपुग्छ, अब कति बजीको हामी चढ्ने भनेर। अब अहिले यहाँ ठ्याक्कै हेर्ने हो भने यो यसरी हेर्न सकिन्छ। 655 चढेर जाने हो हामी। अनि यो भनेको होइसु हो। होइसुमा हामी बसिरहेछौँ। अब होइसुमा चाहिँ कति बजी आउँछ भन्दा यहाँ सबै विवरण यो समय तालिका दिएको छ। अब त्यो अनुसार हामी रेडी भएर निस्किँदाखेरि फरक पर्दैन, ठ्याक्क जति बजी देखाएको छ त्यति बजी आइपुग्छ गाडी। अरू गाडीहरू पनि जान्छ जान त। यो 800 भयो, 801 यो देखाएको छ। अनि यो माथि अब 651, 652 पनि छ। हामी जाने भनेको चाहिँ यो 655मा हो। जेब्रा क्रसमा पनि यस्तो कुदिएको छ। दाजुले फेरि कुद भनेपछि कुद्नु पर्यो।
अब भोलि पर्सि यहाँ सबै यो रातो फुल हुन्छ। यो चाहिँ छल्ला फोक्दोको एउटा हाम्रो केउदिसी भन्ने सहर हो होइन।
हजुर हजुर
तिमी
ल ठिक छ। जस आज
होइन कता एकछिन पख, यहाँ म्याप पनि राम्रो छ, त्यतापट्टिबाट आउँछ।
राम्रो
बम है यो त यस्तो टेक्नु हुँदैन नि भाइ, होइन यस्तो टेक्नु हुँदैन कि हतपत।
नतर्साउनु न।
ला अहिले उ भएको रहेछ, जाँदैछ कि कुद्दौँ क्या।
तर यति चिल्लो छ है।
यहाँको रोडमा त भात राखेर ढिँडो राखेर चोबेर खाँदा नि फरक पर्दैन भाइ।
दाजुले फेरि गफ चाहिँ टन्नै दिनुहुन्छ क्या, तर गफ गरे जस्तै हो कि जस्तो यति चिल्लो छ नि एउटालाई एउटा ल।
यहाँ त नेपालमा खाने ढिँडो झोल पोखाएर खायो भने पनि फोहोर हुँदैन कि, त्यस्तो सहज हो।
त्यो त हो, एकदम सही हो।
हरियो भयो।
कुद्या कुदै छ यस्तो हात चाहिँ त। अब हामी यहाँबाट हिँड्यो भने कति घन्टा लाग्छ अरे दाजु माथि पुग्नु?
यहाँदेखि झनै लाग्छ होला 1 घन्टा 10-15 मिनट जति छ, भन्दा बढी लाग्छ होला।
ल हाम्रो बढी लाग्छ है। हाम्रो यात्रा सुरु भइसकेको छ।
गोगुनसान
अब यो माथिको पहाडमा गएर
के रहेछ भन्ने कुरा हो।
के रहेछ मजाले हेरौँला।
यहाँदेखि तल हेरौँ न भन्ने कुरा हो।
अब यहाँदेखि ल
नत्र हेर्दा मात्रै सबै देखिन्छ होइन, माथिदेखि तल हेरौँ नि त एकचोटि भन्ने कुरा हो।
गुड। दाजुको फेरि बोली बोलीमा साहित्यिक हुन्छ होइन, त्यही भयो।
फेरि यसरी हिँड्यो भने चाहिँ होइन, फेरि भोलि काम गर्नु सक्छ भाइ।
फेरि यसरी खिच्नु भनेको फेरि कस्तो घाम यतैपट्टि रहेछ। हामी जाने भनेको चाहिँ त्यो डाँडामा होला। अब यहाँ आउँदै स्या स्या भइसक्यो यार। आएको लगभग एक वर्ष हुन लाग्यो, एक वर्ष बानी बिग्रिसकेछ यार। यो कुदी हिँड्ने बानी अलिकति कम भएर हिँड्नलाई खेलकुद क्षेत्रमा केही छैन, काम गर्यो आयो खायो बस्यो।
अनि यहाँ ठुलो छ नि, हेर ठुलो छ नि यहाँ बजार।
हजुर
हामीले नदेखेको मात्रै हो कि।
ल हामी झरनातिर चाहिँ जाँदैनौँ, अच्छा त्यही डाँडातिर जाने योजना छ। ल यहाँ झरना पनि रहेछ, अङ्तो फोक्पो, अङ्तो फोक्पो हो। यहाँ चाहिँ जति पनि खाना खाएको फोहोरहरू चाहिँ बाहिर फाल्दैन, यहाँ ल्याएर व्यवस्थित ढङ्गले यसरी फाल्ने गर्छ है सबैको। ल यहाँ छुट्टै बोतल, एकतिर प्लास्टिक, अनि खानेकुरा कुहिने नकुहिने सब छुट्टा छुट्टै राखेर।
फेरि मुख
यता माथिबाट पो होला।
के हान्नुहुन्थ्यो ए दाजु परेछ
होइन अब परतिर अब बजार छेउमै झरिन्छ होला भनेर नि। आज बकबकै हिँडेको त उकालो यार, प्रार्थना गर्नु जस्तो भयो आज।
आगो
भातै मान्छेलाई आलु खाएर कहाँ हुन्छ दाजु, त्यो पनि एकजना आलुले।
कस्तो ठुल्ठुलो रहेछ है त्यो त।
ल ल अब दाजु इङ्ग्लिस बोल्छ क्या, हु हु भन्छ त।
एकान्त ठाउँमा
यहाँनिर छ विदेशीहरू
हामी हौ, हामी नेपाली नेपाली नेपाली
यहाँ
नेपाली हो होइन दाजु? ओ दाजु, फर्किएर त हेर्नु एकचोटि ल। होइन, दुईतिर देखाएको छ त, यता पनि छ, यता पनि।
जाने
हजुर,
जाने भने यता हो क्या हाम्रो।
अब सुरु भयो जङ्गल यात्रा भयो नि त आज। उकालो बाटो जाँदैछौँ हामी। जङ्गल जङ्गल यार आजको यात्रा।
हिँड।
अलिक माथि पुगेपछि चाहिँ लट्ठी एउटा बोक्नु पर्यो।
ल नि।
तपाईँ पनि हिँड्नु अलिक माथि अर्को स्टेपमा ल।
भाग भाग भाग।
जङ्गलमा साँच्चै दाजु कस्तो, दाजुले फेरि लास्टै तर्साउनुहुन्छ के हुनु पनि।
यस्तो जङ्गल नजाउँ यार।
यो के हो अनि? अब पानी ट्याङ्की हो के हो? हेर्दाखेरि पनि डरै लाग्दो जस्तो छ। धेरै चर्को स्वरले बोल्नु पनि अलिक गाह्रो पर्ला। अब यस्तो सुनसानमा हिँड्नु भनेको हामी कम त होइन नि त।
क्रिसमसको लागि पनि हेर्न आएको यो भनेको चाहिँ नेपालको प्राकृतिक ठाउँ जस्तो होइन।
ल
यहाँ बाघ, भालु, मृग, खरायो सबै चिज हुन्छ यहाँ।
हो अबै
बज्जी के पाउनुहुन्छ
भ्लगमा चाहिँ साँच्चै अब अहिले हामी दुईजना मात्र छौँ र अगाडि पनि थुप्रै मान्छेहरू गइसकेको होला। अब यो भनेको छेजुदो भनेकै पर्यटकीय स्थल भनिसकेपछि अब पर्यटक आउने त भइगयो। हामी दुईजना पनि आज पर्यटक जस्तै हो। मुख्य पर्यटक चाहिँ यहाँ हुनुहुन्छ, किनभने उहाँलाई सबैले यहाँनिर सोध्ने गर्छ चाइनिज हो कि के हो भनेर।
है। ठक्क हावा पनि छैन, गर्मी पनि छैन, ठक्क के।
उज्यालो होइन, बिहानै हिँडिएको छ। एउटा हुनु त खाली पेटमा हिँड्यो, राम्रै गरियो।
तिमी त उपवासै हिँडे जस्तो भयो। सङ्गमलाई चाहिँ हिँडाउनु पर्ने थियो।
तर म
त्यो अगाडिको जङ्गलहरू देखाउन कस्तो है,
राति चाहिँ म हिँड्दिनँ है यहाँ साथीहरू,
कति बाक्लो छ जङ्गल है।
यस्तो राति त म।
यहाँदेखि ल 10 मिटर पर मान्छे देखिँदैन होला, देखिन्छ र?
अनि कहाँ यो पारी यस्तो यो नेपालको अघि तपाईँले के भन्नुभयो?
चारकोसे झारी।
चारकोसे झाडी। चारकोसे झाडीभन्दा के फरक छ ल भन्नु त?
यहाँदेखि 5 मिटर पर मान्छे देखिँदैन।
ल अब अघि माथि मान्छे बोलेको सुनिँदैन, त्यो पनि छैन।
मान्छे चाहिँ थुप्रो हिँड्दो रहेछ है यो बाटो।
हेर्दो रहेछ। यो माथिको रुखहरू भनेको चाहिँ के हो? यो फिल्ममा सरर घुमाएर देखाउँछ नि, त्यस्तै छ यार।
फेरि हामीले यो फर्स्ट टाइम हो नि त।
तपाईँको भिडियो अन भइरहेछ दाजु।
होइन, मेरो स्टप गरेर राखेको छु, त्यो अन भएको छैन, स्टप गरेर राखेको छु कि मेरो। अब यो जोडेर बनाउनु मिल्छ नि।
घाम लागे पनि चिसो छ। अब हिमालको छेउतिर गइँदैछ, चिसो छ। अब जाडो मौसममा आफ्नो ख्याल आफै राख्नु होला। दुःख पर्दा कहिलेकाहीँ आँसु पुसिदिनेहरू भेटिन्छ, तर यो सिगान पुसिदिने भेट्न गाह्रो छ है गाइज। हुन्छ ल, हेर्दा पनि देख्यो है माथि हिमाल। हेलो हेलो, नरिसाउनु तपाईँहरू होइन, हामी घुम्न आएको तपाईँहरूको गाउँमा।
हामीले अगाडि
अरू कुरो त्यस्तै हो। दिउँसो त साथी साथीमा यसरी हिँड्न सकिन्छ यहाँ, राति एक्लै भने चाहिँ म चाहिँ आउँदिनँ। यस्तो रहेछ जङ्गल, डरै लाग्दो यार। दायाँ बायाँ केही छैन, अलिकति तलतिर माथितिर केही देखिने भए त हुन्थ्यो। अब त्यो नभइसकेपछि त अनि मुटु ढुक ढुक, फोक्सो फुवा फुवा, आन्द्रा भुँडी कलेजो त अनि फात्राक फुत्रुक भइहाल्छ नि यार। दाजु फेरि म्याराथन दौडमा पहिला भाग लिने मान्छे हिँडाइमा नसक्ने रहेछ। उफ, यस्तो स्पिड छ दाजुको हिँडाइ, अनि कहाँनिर यार मान्छे पछाडि कतिजना छोडिसक्यो। ल यहाँनिर 400 मिटर बाँकी। टर्बाइन घुमाइङ सुमाइङ।
वास्तवमा भन्दा चाहिँ कहाँ कहाँ राम्रो रहेछ नि। ए बबाल दाजु, होइट फेरि चाहिँ घुमाउने उडी देख्छ। बस्नेलाई विभिन्न ठाउँमा यस्तो काठको पनि राखिदिएको रहेछ। यहाँ एकछिन बसौँ, जानलाई त धेरै टाढो छ। गलेश दाजुको सास बढ्यो।
그냥 이쪽으로 오는 게 좋아요? 이렇게 오는 게 좋아요?
여기가 낫지 저쪽은 경사 더 심해.
응?
저쪽 완전 구간. 아니야, 내려가는 건 더 심해. 저 뒤쪽은 더 심해.
더 심해. 일로 올라오는 게 나아요?
옆코스로 올 때는 이게 더 심해.
우리 애기들은 그럼 일로 와야 돼.
यहाँकै कोरियन मान्छेहरू पनि बोलिरहेछ।
절로 오는 게 나아요? 여기 엄청 짜증 들게 생겼는데 내가 와봐.
गोगुनसान 자체가 이렇게 생긴 산이야.
बसिरहेछ। हामी गरेर बसेको, उहाँहरू पनि गलेछ स्या स्या भइरहेछ मान्छेहरू। यति माथि आएर पनि अङ्कलले शरीर तन्काइराख्नु भएको छ। आफ्नो ख्याल आफै राख्नुपर्छ भन्ने जानकारी। जेसुकै होस्, जीवनमा मान्छेलाई एक्सर्साइज भन्ने चाहिँ चाहिन्छ होइन, कसरत गर्नु पर्यो स्वास्थ्य हुनको लागि। यसरी जङ्गलहरू हेरिरहँदाखेरि चाहिँ मलाई लाग्छ म कोरियामा छुइनँ, नेपालमै छु जस्तो
लाग्छ।
लागिरहेछ। तर दाजुले यसरी देखाउनु हुँदा चाहिँ घरिघरि शङ्कै लाग्छ कि फेरि गर्नु त अघि जस्तो।
म नेपालमै छु।
ल अब भने चाहिँ हामी लगभग लगभग आइसकेको छ हिमाल देख्नको लागि। यो हिमाल देख्नको लागि यहाँदेखि नजिकै छ। अब म केही बेरमै देखाउने छु, हेर्दै गर्नु होला। वा म कुदेँ दाजु, फेरि कुदेँ म, फेरि कुदेँ। वाउ, यो हो नि त आमामा हाल्लासान। ल दामी दामी दाजु यार, म आइपुगेँ, तपाईँ पछि पर्नुभयो। वाउ, एकदमै दामी यार। यो हाल्लासान कोरियाको अर्को सराक्सान भन्ने पनि छ, तर सराक्सान चाहिँ यहाँबाट देखिँदैन, अर्को ठाउँमा पर्छ। सराक्सान चाहिँ अर्को ठाउँमा पर्छ। यो चाहिँ छेजुदोमा पर्ने हाल्लासान हो। वाउ, यो चाहिँ नेपालमै छु जस्तो लाग्यो होइन, नेपालकै हिमाली भेगमा गएर मैले यो भिडियो बनाइराखेको जस्तो लागिरहेको छ। यहाँ तलतिर हेर्ने भने चाहिँ फेरि छेजुदोको सहर, समुद्र। मान्छेको कुरा छोड्नु न दाजु, दामी दामी यासु। ओहो दामी रहेछ होइन। अब यहाँ बस्नको लागि पनि ठाउँ यस्तो दामी बनाइरहेको छ यहाँ, दामी गरी। ल अब म यहाँ भ्यू टावर बनाएको रहेछ काठको, यहाँ माथि गएर अझ मजाले हेरौँ। होस् दाजु,
तिमी हल्ला गऱ्यौ अहिले, तिमीले खिच्छ नि। मेरो एउटा भिडियो बनाउनु यहाँ।
चारैतिर टापै टापो। ल ल ल्याउनु ल्याउनु, म खिचिहाल्छु।
यो के अरे यस्तो
लिइरहेको छ ए लिर्की।
मान्छे आइहाल्छ कि अहिले बनाइदियो बनाइदियो।
ल कहाँबाट बनाउनु यसरी?
आधा है यहाँ माथि यतापट्टि गर। ल भयो।
아니 옛날부터 죽었으니까 귀하게 귀하게. 분하고 밑에가 조금 보이네. 그러네요. 응. 깊지는 않아. 더 그냥.
हिमाल देख्नु पर्ने त यार दाजु।
होइन कि
यता तल समुद्र सतहबाट यसरी पहाड अलिकति अग्लो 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 हुँदै यहाँ माथि यसरी अग्लो भएर बसेको छ। यसलाई भन्छ हाल्लासान।
एक राउन्ड रहेछ कि यो डाँडा डाँडाकै भाइ।
गोलो। अहिले हामी झरेर त्यही जङ्गलै जङ्गल हुँदै झरेर जाने हो। उतापट्टिको चाहिँ अलिक क्लियर आउँदैन, घाम त्यतैबाट आएकोले होला। यहाँ सिधा घाम त्यहाँ छ।
मलेसियन भाषा तिमीले बोल्नु आउँछ?
ल आइहाल्छ नि।
म बोलाउँछु, बुझ्छौ?
ल
न्यासो हो।
त्यो चाहिँ त्यस्तो होइन दाजु।
तिमीलाई आउँदैन छ।
देख्दैछ नि। ल
कहाँ हाल्लासानमा त घोरलहरू पनि रहेछ यार। भिडियो तिमीले थिचिसक्यौ भने दुईटाले हेर्ने हो क्या उता र यता हो त्यसरी एकपट्टि बन्द गरेर हेर्छ यार।
अनि एउटाले मात्रै हेर्दा पनि हुन्छ। ओ आमामामा पहाड आऊ। ल यहीँ देख्दो रहेछ दाजु। ओ my God. ओ दूरबीन त यसरी पो हेर्दो रहेछ त। अनि ल यहीँ देख्छ क्या।
दुर्पिन टेलिस्कोप हो क्या यो, दूरबीन होइन।
टेलिस्कोप दूरबीन होला। त्यही कति नजिक देखाएको यार, कहाँ हेरे?
अरू ठाउँ त पैसा हाल्नै हुन्छ नि, पैसा हालेपछि मात्रै देख्ने कि,
होइन मैले हेरेको थिइनँ कि कस्तो दामी गरेर त्यही नजिकै देख्दो रहेछ क्या।
त्यही भएर मैले पैसा हाल्नुपर्छ होला भनेर कि। तापक्रम भनेको अब ढुङ्गा पनि पगालियो भने 400-500 डिग्री गर्मी भने नि यो पानी हुन्छ कि ढुङ्गा पनि पग्लिन्छ।
त्यो त हो। अब यहाँ भित्र जानु निषेध भनेको छ।
होइन जान त दिन्छ,
उहाँसम्म जाउँ,
हेर न के छ।
एकचोटि खिचौँ।
यति बेला ज्वालामुखी विस्फोट भयो भने त तिमी त पाक्छौ।
कहाँ अब यति बेला ए आउनु त आउँदो रहेछ मान्छे, आउनु त आउँदो रहेछ यहाँ मान्छेहरू। यो चाहिँ अब हाम्रो पुरानो भाषाले हो भने यहाँ पहिला यहाँ पोखरी थियो भन्छ,
पोखरी होइन कि लाटा,
तर पोखरी भन्दा पनि यहाँ
ज्वालामुखी विस्फोट भएको ठाउँ हो यो
पोखरी नभएर ज्वालामुखी विस्फोटन भएर गइरहेको है।
भएको पोखरी रहेको।
तर यहाँबाट खोलेर गएको ठाउँ चाहिँ कहाँ छ त?
अनि ज्वालामुखी चाहिँ जान्छ त,
जाँदैन, एकैचोटि पोखिएको हो।
पोखिएको होइन कि लाटा तलदेखि यसरी।
होइन भुलुलो आइसकेपछि त
भुलुलु आएपछि यो माथि माथि डाँडा भयो नि, त्यो चाहिँ उक्लेर गयो होइन, तातो यसरी उक्लेर गयो। अनि लास्टमा सुक्दा चाहिँ त्यो फु गरेर हामीले मुनिबाट फु गर्दाखेरि कस्तो हुन्छ माटो, त्यस्तो भएको कि।
त्यो भुमरी बुझेँ मैले। अब जानकारी पाउनुपर्छ, यस्तो यस्तो कुराहरू जानकारी लिनु पनि पर्छ, दिनु पनि पर्छ भन्ने लागिरहेछ। अब जङ्गलमा पनि यस्तो खतरा खतरा हामीले धेरै देखिसक्यौँ। अब यो
अब नर्मली आज कति डिग्री छ?
आज हेर्नुहोस् त,
10 डिग्री होला।
10 देखि आज त घाम लागेको र पनि चिसै छ है। यो घुमेको घुमेको छ अघिबाट, भत्किन लागेको रहेछ।
अहिले दियो
ल हेर्नुहोस् फेरि
है, सिधै घर देखिन्छ त यहाँ।
सबै हाउसै हाउस देखिरहेछ। यहाँ चाहिँ छिर्न मनाइ लेखिरहेछ। जे होस् अब पल्लोपट्टिबाट हेरेको भनेको चाहिँ हामीले हिमाल देखिहाल्यौँ, अब तपाईँहरूले पनि देख्नुभयो होला। अब यताबाट देख्ने भनेको चाहिँ यो बजार भन्दा पनि यो धेरै त अब प्लास्टिकको हाउसहरू बनाएको छ होइन। त्यो पर देख्ने चाहिँ फेरि अर्कै पहाड हो, त्यसलाई चाहिँ यहाँ सानबाङसान।
ल हेर त,
फोटो के बजार देख्दैन त,
हेर्नु पो मिलाउनु पर्छ त।
आँखाले नदेख्ने टापुमा यहाँ पनि गाउँ छ भनेर भन्दै हुनुहुन्छ। अब अर्को यहाँ छ त्यो एरियामा, यता छैन
त्यहाँ त गाउँ छैन भाइ अहिले। त्यहाँ पानी जहाज जाँदैछ होइन,
खोइ कहाँ
त्यो त्यहाँ चाहिँ टावर छ।
टावर हो यहाँ बिच, त्यो बिचमा चाहिँ हावा चलेर फोटै खिचेन नि त अनि
त्यहाँ चाहिँ टावर छ। त्यो हावा चल्यो। ए त्यो त समुद्रमा त हावा चलिहाल्छ नि।
हो।
अनि तिमी मलाई
अब चाहिँ हामी सबै ठाउँ हेरिसकियो र फर्किँदैछौँ, फर्किँदैछौँ, फर्किँदैछौँ। झर्दाखेरि पनि यो काठै काठको सिँढी सिँढी। अब यहाँबाट हामी झरिसकेपछि सकुइपोसीमा गएर चट्ट खाना खाने हो। खाना खाइसकेपछि कोठातिर फर्किने। हाम्रो दाजु हेर्दै हुनुहुन्छ, जाडो जाडो भयो भन्दै हुनुहुन्छ। अब यस्तो जङ्गलमा धुम्रपान निषेध छ। अब जङ्गलमा चुरोट खायो भने थाहै होला होइन सबैजनालाई। अब यो पत्तामा आगो सल्क्यो भने फेरि गाह्रो हुन्छ, जङ्गलै डढेलो लागेर खरानी तनावमाथि टेन्सन भइहाल्छ। तर जे होस् रमाइलै छ। अब घुम्नु पाउँदाखेरि अब नरमाइलो मान्ने चाहिँ को होला र? सबै कडा हो। झर्दैछौँ हामी।
एउटा छ कि
यो सिँढी चाहिँ कसरी गर्नुभयो तपाईँले?
मैले मेरो खुट्टाले गनिरहेको छ, 1 2 3 4 5 6 7 भनेर गनिरहेको छ।
दाजुले फेरि कुरा चाहिँ सही नै गर्नुहुन्छ।
3000 किलोमिटर भनेको कति हुन्छ?
3000 मिटर भनेको किलोमिटर भनेको
3000 किलोमिटर, ए 3000 मिटर भनेको 3 किलोमिटर। म्याथमेटिक्स पढेको भने होइन।
बुझ्नु न।
तुर्फु तुर्फु तुर्फु।
तर भिडियो चाहिँ जति खिच्नु पनि पाइयो अहिले।
ए यो चाहिँ नेसनल फ्लावर हो कि यिनीहरूको।
खोइ
तल्लो
यो रातो
मुगुम
यो भन्दा कति रमाइलो चाहियो तपाईँलाई?
माछा मार्नु गएको भने हिँड्नु त पर्दैन थियो क्या।
चिसोमा कठाङ्ग्रिनुको लागि दाजुले फेरि त्यो पनि समुद्रमा माछा कसरी मार्नु भन्नु त? समुद्रै त्यो नजिकै छ। छैन त, लाइटै छैन यहाँ। परबाट जाउँ। यो साँच्चै हो नि, यो कोरियाको राष्ट्रिय फुल हो नि।
भन्दिनँ कि म
दाजुले फेरि यस्तै गर्नुहुन्छ कि खालि
भन्दिनँ, भन्दिनँ के। ए यहाँ सियु पनि रहेछ ल, सियु रहेछ।
सिउमा। अब भात खाने बेला सिउमा 5 रहेछ त नि खाना खाने ठाउँ पनि।
के के पाइन्छ?
ल त्यो पहाडमा घुमेर आयो, त्यो डाँडामा झरिसकेको छौँ। अब चाहिँ हामी भात खाने हो, भोकले फ्याँक भयो। जानु कि यहीँ खाइदेऊ?
खिन्ची चिके रहेछ। अनि खिन्ची चिके
खै के चाहिँ खानु त?
पर गएर उ खानुपर्छ। हट्टे हेजाङको खाने कि खाल्बी थाङ खाने भन्ने कुरा।
ए जो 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 खाऊँ।
खाल्बी खानुपर्छ खोजेर।
अहिले चाहिँ हामी होटल नजिकै आइपुगेको छौँ र यहाँनिर चाहिँ हामी गएर खाना खान्छौँ। त्यसपछि खाना खाइसके पछाडि चाहिँ बस स्टपमा गएर गाडी चढ्छौँ र कोठातिर हामी चाहिँ जान्छौँ। र जतिजनाले यो भिडियो हेर्नुभयो सबैजनालाई धेरै धेरै धन्यवाद। अब हामी यहाँ खाना खाने अनि रुमतिर जाने, फेरि अर्को भिडियोमा भेटौँला। Bye bye.